सिन्धुली। नाम के हो? के अरे? अस्मिता तामाङ। अनि आउनु पर्यो, यसरी बेडमा पल्टिएर मात्रै त भएन, हस्पिटलमा आउनुभएको छ, उहाँ त उपचारको लागि हो नि त, उहाँले ल्याइदिनु भएको त प्रहरीले हो भने तुरुन्तै उहाँलाई एकचोटि कन्ट्याक्ट गर्नु न त भने चाहिँ हामीले रिपोर्ट पाएको छैनौँ, प्रशासनमै जान्छ भन्ने कुराहरू भएको छ होइन उहाँको रिपोर्ट चाहिँ। अनि त्यसपछि फेरि हामीले राति 1:30 बजे चाहिँ वीर हस्पिटलमै उहाँको त्यो किडनी समस्या र केही व्हाइट ब्लडको कमी छ, उहाँलाई वीर हस्पिटलै लानुपर्छ भनेर उहाँबाट फेरि तुरुन्तै रिफर गरियो। ल्याइन्छ, तर उपचारको लागि ल्याउने हो नि त, त्यो उपचार चाहिँ बिरामीले पाउनु पर्यो। कुकुर लडे झैँ मान्छे लड्ने होइन नि त, उपचार चाहिँ उहाँहरूले पाउन् भनेर हामीले निकै उ गऱ्यौँ र डक्टरले नै हाम्रो कुरालाई एकदम स्वीकार गर्नुभयो।
के अनुमान गर्यो भने उहाँलाई हड्डीको रोग होला, त्यही भएर चाहिँ वीरदेखि ट्रमा सारियो। अनि ट्रमामा सिटी उसहरू सबै गरेको होइन, एक्सरेहरू सबै गर्दाखेरि चाहिँ के थाहा भयो भने उहाँलाई केही रोगै छैन क्या, त्यस्तो हड्डीहरूको हुन्छ नि, उहाँलाई चाहिँ किन चल्न सक्नुहुन्न भन्ने चाहिँ कुनै रोगै छैन होइन। अनि तर यसो देख्दाखेरि चाहिँ कसैले सेक्सुअली अब्युज गरेको 4 दिनसम्म लगातार रूपमा उहाँको चाहिँ त्यो मेन्सुरेसनल हुन्छ नि, महिनावारीको त्यो रगत बगेको भन्दा अर्कै रगत चाहिँ बगेको थियो क्या। हामी बसिराख्दा अनि निलदाम पुरै तिग्रा तिग्रामा निलदाम थियो होइन।
पुरै निलडामहरू पनि थियो,
यो भिडियो हामी यहाँ मोबाइलमा भिडियो खिचेको छ, यो पनि जान्छ यहाँसम्म। त्यसो गरिराख्दाखेरि चाहिँ उहाँको चाहिँ यो ओठ छ नि होइन, ओठ चाहिँ पुरै टोकिएको जस्तो क्या, टोकिएर रगतै रगत थियो।
रगतै
अहिले पनि रगत बग्छ उहाँको। हिजो भर्खरै माथिले क्रिम लगाइदिनु भयो होइन।
घाउ
अनि त्यसो गरेर त्यो नम्बरबाट थाहा भएको उहाँ चाहिँ गाउँको दाइ अरे होइन। उहाँको बुवालाई नि फोन गर्यो, काका भन्दै हुनुहुन्थ्यो। अनि काकाले चाहिँ एकजना दिदी आउनु भएको छ भन्नुभएको थियो कि लगभग तेस्रो दिन होइन, लगभग दोस्रो दिन हो कि तेस्रो दिनमा चाहिँ एकजना दिदी पनि आउनुभएको थियो। उहाँ चाहिँ एकान्त कुना कताबाट आउनुपर्छ भनेर राख्नुभएको थियो। लगभग म निस्किसकेको थिएँ होइन। अनि 3 बजीतिर आउनु भइसके पछाडि अब त उसको आफन्त आइसक्यो, हामी त एकदम खुसी भएको थियौँ कि हामीलाई आफन्त भेटाउनु नै ठुलो कुरा हो नि त होइन।
के भन्नुभयो त्यसपछि उहाँले?
अनि फर्केर आउँदाखेरि चाहिँ त्यसो रहेन रहेछ क्या, उहाँहरू जानु भइसकेछ। यसो यस्तो
औषधि किन्ने बिल दिनुभएको अरे, उहाँहरू त्यो बिल छोडेर त्यतिकै भागिदिनु भएछ क्या, छोडेर हिँड्नुभएछ।
त्यसरी भाग्नु भएछ,
म आउँदाखेरि हुनुहुन्न थियो, नानीले भनेको थियो म दिदीहरू आउनुभएको छ, त्यही भएर चाहिँ मैले छोडेर गएँ दिदी अहिले भनेर भने। म पछि 4 बजीतिर आउँदाखेरि चाहिँ कोही पनि थिएन यहाँ, ऊ एक्लै लडिरहेको थियो जुन पहिलाकै अवस्थामा।
बलात्कारकै हो होइन। तर डाक्टरले प्रुभ गरेर नभन्नुजेलसम्म हामीले चाहिँ यसरी भन्न मिल्दैन। अनि हाम्रो आशंका मात्रै हो, हामीले जति जेलसम्म केयर गऱ्यौँ नि, अनि यति जेलसम्म केयर गर्दाखेरि पनि उहाँलाई चाहिँ जस्ट उहाँको ऊबाट चाहिँ ब्लिडिङ भइरहेको छ होइन, रगत बगिरहेको थियो। अनि रगत बगिराख्दाखेरि प्लेटलेट्सको एकदम कमी भएर 4 दिनदेखि हामीले ओ पोजिटिभ ब्लड खोजी खोजी, अनि ब्लड ब्याङ्कले पनि छैन बनाउनुपर्छ छैन बनाउनुपर्छ भन्दा भन्दा हिजो भर्खर डोनर भेटाएर हिजो राति 8 बजी पिआरपी बनाएर यहाँ ल्याएको होइन। 12 एकदम अचेत अवस्थामा हुनुहुन्थ्यो है दिदी।
अचेत अवस्थामा बेसुरी कुराहरू गर्नुहुन्छ डक्टरले।
हामीले यहाँ भिडियो छ होइन, उहाँ बोल्नुभएको, तर एकदम अचेत के जुम जुम उहाँलाई केही खुवाएरै त्यस्तो गरेको जस्तै, हामीले आशंका गरेको चाहिँ केही खुवाएर त्यस्तो गरेको जस्तै हामीले त्यस्तो सोचिरहेको थियो।
नमस्कार, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन तुफान। अनलाइन तुफानमा म मधु आचार्य छु र मेरो साथमा आज को हुनुहुन्छ भनेर यहाँले हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ। पक्कै पनि कृष्ण श्रेष्ठ र अलिक फरक खालको बिरामी चाहिँ वीर अस्पतालमा बेवारिसी अवस्थामा कुरेर बसिरहनु भएको छ। यहाँ दुईजना हुनुहुन्छ पाहुनाहरू, उहाँलाई सबभन्दा पहिला स्वागत गर्छु अनि परिचय उहाँकै मुखबाट। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
स्वागत छ।
धन्यवाद।
तपाईँको नाम?
म रिमा सापकोटा।
उहाँ त कृष्ण श्रेष्ठ दर्शकहरूलाई थाहा छ होइन? पक्कै पनि एकदमै फरक खालको घटना। म चाहिँ विशेष गरी एकजना महिलामाथि अलिकति दुर्व्यवहार भएको र त्यस पछाडि व्यवहारिक अवस्थामा अस्पतालसम्म आइपुगेको भन्ने कुराहरू छन्। हामीले अस्पतालभित्र खिच्ने पर्मिसन पाएनौँ। के थियो खास? सबैभन्दा पहिला तपाईँले देख्नु भएको थियो भन्नुहुन्थ्यो, कस्तो अवस्थामा हुनुहुन्थ्यो?
मैले चाहिँ उहाँलाई 4 बजेतिर चाहिँ बेडमा, त्यो बेवारिसे बेडमा होइन पल्टिरहेको देखेको थिएँ। अनि म उतापट्टिको एउटा बेवारिसेलाई नै हेरिरहेको थिएँ। त्यो हेर्दाखेरि डक्टरले नै तपाईँले हेर्नुपर्ने एकजना उतापट्टि एउटा लेडिज पनि।
आउनुहोस् न हेर्नुहोस् भन्नुभयो। गएर हेर्दाखेरि चाहिँ उहाँलाई चाहिँ 9 बजे उता बुढा नीलकण्ठको बाटोमा बेहोस अवस्थामा भेटेर प्रहरीले, बुढा नीलकण्ठ प्रहरीले चाहिँ ल्याएर यहाँ वीर हस्पिटलको बेडमा राखिदिनु भएको रहेछ, अब जस्तै प्रहरीलाई नै जिम्मा दिएर। तर 4 बजीसम्म उहाँको केही पनि उपचारहरू केही पनि भएको मैले चाहिँ देखिनँ र मैले तत्कालै यहाँको प्रहरीसँग चाहिँ गरेँ, कन्ट्याक्ट गरेँ। त्यसपछि उहाँलाई सोधेँ कहाँबाट आउनुभएको हो, उहाँलाई कसले ल्याइदिएको हो भन्दाखेरि प्रहरीबाट आउनुभएको हो, यस्तो यस्तो अवस्थामा 9 बजे चाहिँ उहाँलाई यहाँ ल्याइदिएको हो भन्ने कुराहरू भयो। अनि त्यसपछि मैले कुन प्रहरीले हो, कहाँबाट हो त त्यो थाहा हुनु पऱ्यो, उहाँले उपचार पाउनु पऱ्यो। यसरी बेडमा पल्टिएर मात्रै त भएन, हस्पिटलमा आउनुभएको छ, उहाँ त उपचारको लागि हो नि त, उहाँले ल्याइदिनु भएको त प्रहरीले हो भने तुरुन्तै उहाँलाई एकचोटि कन्ट्याक्ट गर्नु न त भने मैले यहाँको प्रहरीलाई चाहिँ उहाँ बुढा नीलकण्ठ प्रहरीलाई कन्ट्याक्ट गर्न लगाएँ। त्यसपछि उहाँहरू तर तुरुन्तै कन्ट्याक्टमा आउनुभयो र उहाँहरू नै यहाँ आएर फेरि हामीले यहाँबाट ट्रमामा लग्यौँ। ट्रमाबाट फेरि उहाँ बुढा नीलकण्ठकै प्रहरी गाडीबाट नै हामीले उता गाइनीको केही उयोहरू चाहिँ देख्यौँ र थापाथली हस्पिटल लिएर गयौँ राति। अनि उहाँ लगेर उहाँ पनि चेकअपहरू गराइयो। त्यसपछि उहाँ चेकअप गराइसकेपछि चाहिँ अब केही उयोहरू देखियो जस्तो लाग्यो मलाई। अब त्यो चाहिँ हामीले रिपोर्ट पाएको छैनौँ, प्रशासनमै जान्छ भन्ने कुराहरू भएको छ होइन उहाँको रिपोर्ट चाहिँ। अनि त्यसपछि फेरि हामीले राति 1:30 बजे चाहिँ वीर हस्पिटलमै उहाँको त्यो किडनी समस्या र केही व्हाइट ब्लडको कमी छ, उहाँलाई वीर हस्पिटलै लानुपर्छ भनेर उहाँबाट फेरि तुरुन्तै रिफर गरियो। र हामीले 1:30 बजे नै बजे थियो होला, 1:30 बजे हामीले यहाँ वीर हस्पिटलमा लिएर आयौँ। अनि त्यसपछि यहाँ अब डाक्टर साहबहरूसँग कुरा गऱ्यौँ र प्रहरीलाई पनि भन्यौँ, हजुरहरूले ल्याएर मान्छे जिम्मा लिनु मात्रै ठुलो कुरा होइन, बाटोबाट उठाइन्छ, हस्पिटलमा ल्याइन्छ, तर उपचारको लागि ल्याउने हो नि त, त्यो उपचार चाहिँ बिरामीले पाउनु पर्यो। कुकुर लडे झैँ मान्छे लड्ने होइन नि त, उपचार चाहिँ उहाँहरूले पाउन् भनेर हामीले निकै उ गऱ्यौँ र डक्टरले नै हाम्रो कुरालाई एकदम स्वीकार गर्नुभयो।
खास के चाहिँ भएको हो उहाँलाई अलिकति थोरै कृष्णजी थोरै।
हामीलाई पनि डाक्टरले यो नै भएको भनेर चाहिँ भन्नुभएको छैन होइन। अनि जब हामी भित्र थियौँ अनि रिमा दिदी बाहिर होइसन्थ्यो क्या, त्यस पछाडि रिमा दिदी हामी भएर ट्रमा लग्यौँ, ट्रमा लगेपछि त्यो उता लग्यौँ। अनि हामीले देखेको भनेको चाहिँ ट्रमा सेन्टर चाहिँ किन लगेको थियो भने होइन, उहाँको चाहिँ जिउहरू अनि यो खुट्टाहरू के चल्दैन थियो क्या। त्यस पछाडि के अनुमान गर्यो भने उहाँलाई हड्डीको रोग होला, त्यही भएर चाहिँ वीरदेखि ट्रमा सारियो। अनि ट्रमामा सिट उसहरू सबै गरेको होइन, एक्सरेहरू सबै गर्दाखेरि चाहिँ के थाहा भयो भने उहाँलाई केही रोगै छैन क्या, त्यस्तो हड्डीहरूको हुन्छ नि, उहाँलाई चाहिँ किन चल्न सक्नुहुन्न भन्ने चाहिँ कुनै रोगै छैन होइन। अनि तर यसो देख्दाखेरि चाहिँ कसैले सेक्सुअली अब्युज गरेको 4 दिनसम्म लगातार रूपमा उहाँको चाहिँ त्यो मेन्सुरेसनल हुन्छ नि, महिनावारीको त्यो रगत बगेको भन्दा अर्कै रगत चाहिँ बगेको थियो क्या। हामी बसिराख्दा अनि निलदाम पुरै तिग्रा तिग्रामा निलदाम थियो होइन।
पुरै निलडामहरू पनि थियो,
यो भिडियो हामी यहाँ मोबाइलमा भिडियो खिचेको छ, यो पनि जान्छ यहाँसम्म। त्यसो गरिराख्दाखेरि चाहिँ उहाँको चाहिँ यो ओठ छ नि होइन, ओठ चाहिँ पुरै टोकिएको जस्तो क्या, टोकिएर रगतै रगत थियो। अहिले पनि रगत बग्छ उहाँको। हिजो भर्खरै माथिले क्रिम लगाइदिनु भयो होइन। अनि त्यसो गरिराख्दाखेरि चाहिँ हामीलाई चाहिँ डक्टरले त्यो भोलिपल्ट नै हामीले पोस्ट गरेको थियौँ, यो प्राइभेट सर्कलबाटै गरौँ किनकि सक्सेस भयो भने परिवार पनि खुसी, हामी पनि खुसी, कसैलाई सुनिराख्नै पर्दैन भन्ने जस्तो भएको थियो होइन। त्यसो गरिराख्दा पनि उहाँको उपचार भइरहेको छ। हिजो ओ पोजिटिभ ब्लडको PRP बनाएर ल्यायौँ होइन। अनि तर पनि यत्तिका दिनसम्म लगभग 5-6 दिनै भइसक्यो होइन दिदी।
5-6 दिन भयो।
अनि 5-6 दिनका दिनसम्म पनि परिवारलाई भोलिपल्टै फोन गरेको हामीले होइन, रिमा दिदीले फोन गर्नुभयो, हामीले फोन गऱ्यौँ। पहिला चाहिँ पैसा छैन हामीसँग, आउँदैछौँ भन्नुभएको थियो।
4 दिनपछि आउँछु भन्नुभयो बुवाले, मकै रोप्नु छ, म मकै रोपेपछि 4 दिनपछि आउँछु भन्नुभयो बुवाले। काका बुवालाई मैले नै फोन गरेको हो,
बिरामीको आफन्तहरूलाई फोन गर्दाखेरि उहाँहरू आउन मान्नु भएन हो?
आउनु मान्नुभएको छैन अहिलेसम्म।
मान्नुभएको छैन, मतलब
के भन्नुभयो तपाईँले? छोरीको अवस्था यस्तो छ, तपाईँको चाहिँ नि आफ्नो मान्छेको अवस्था यो अवस्थामा चाहिँ वीर अस्पतालमा लडिरहनु भएको छ, तपाईँ किन आउनुहुन्न भनेर भन्दा चाहिँ के भन्नुभयो उहाँले?
हामीसँग पैसा छैन भन्नुभयो होइन। त्योभन्दा नि अगाडि चाहिँ के भन्नुभयो, मैले फोन गर्दा चाहिँ के भन्नुभएको थियो भने एकजना दाइले नम्बर छोड्नु भएको रहेछ, उहाँको घर चाहिँ सिन्धुली जिल्ला होइन, रातामाटा झाङ्गाला जुगली भन्नुभएको थियो होइन, झाङ्गाला जुगली भन्नुभएको थियो। अनि त्यही अनुसार एकजना दाइले नम्बर छोड्नु भएको रहेछ। हामीले पोस्ट, मेरो पोस्टबाट चाहिँ मैले मेरो साथीलाई, सिन्धुलीको साथीलाई तेरोबाट पोस्ट गरिदिएँ ताकि सिन्धुलीमै अलि धेरै तेरो पहुँच हुन्छ नि त भनेर मैले मेरो नेपालकै साथीलाई भनेको थिएँ होइन। अनि उसले पोस्ट गरिसके पछाडि एउटाले नम्बर पठाएको रहेछ। अनि त्यो नम्बरबाट थाहा भएको उहाँ चाहिँ गाउँको दाइ अरे होइन। उहाँको बुवालाई नि फोन गर्यो, काका भन्दै हुनुहुन्थ्यो। अनि काकाले चाहिँ एकजना दिदी आउनु भएको छ भन्नुभएको थियो कि लगभग तेस्रो दिन होइन, लगभग दोस्रो दिन हो कि तेस्रो दिनमा चाहिँ एकजना दिदी पनि आउनुभएको थियो। उहाँ चाहिँ एकान्त कुना कताबाट आउनुपर्छ भनेर राख्नुभएको थियो। लगभग म निस्किसकेको थिएँ होइन। अनि 3 बजीतिर आउनु भइसके पछाडि अब त उसको आफन्त आइसक्यो, हामी त एकदम खुसी भएको थियौँ कि हामीलाई आफन्त भेटाउनु नै ठुलो कुरा हो नि त होइन। Because अनि त्यस पछाडि आएर जिम्मा लिनुभयो होला भने हामी हेर्छौँ बहिनी, टेन्सन गर्नु पर्दैन भन्नुभएको थियो होइन।
के भन्नुभयो त्यसपछि उहाँले?
तर फेरि फर्केर आउँदाखेरि चाहिँ त्यसो रहेन रहेछ क्या, उहाँहरू जानु भइसकेछ यस्तो यस्तो
औषधि किन्ने बिल दिनुभएको अरे, उहाँहरू त्यो बिल छोडेर त्यत्तिकै भागिदिनु भएछ क्या, छोडेर हिँड्नुभएछ।
त्यसरी भाग्नु भएछ।
म आउँदाखेरि हुनुहुन्न थियो, नानीले भनेको थियो म दिदीहरू आउनुभएको छ, त्यही भएर चाहिँ मैले छोडेर गएँ दिदी अहिले भनेर भने। म पछि 4 बजीतिर आउँदाखेरि चाहिँ कोही पनि थिएन यहाँ, ऊ एक्लै लडिरहेको थियो जुन पहिलाकै अवस्थामा।
अब त्यो जो बिरामी अचेत अवस्थामा लडिरहनु भएको छ उहाँमाथि चाहिँ बलात्कार भएको आशंका हो अथवा केही तपाईँहरूले हेर्दाखेरि उहाँको चाहिँ त्यो शरीरहरू हुन्छ नि निलडाम भएको, ओठ टोकेको भन्ने अवस्थामा चाहिँ के शङ्का गर्नुहुन्छ?
आशंका चाहिँ बलात्कारकै हो होइन, तर डाक्टरले प्रुभ गरेर नभन्नुजेलसम्म हामीले चाहिँ यसरी भन्न मिल्दैन। अनि हाम्रो आशंका मात्रै हो, हामीले जति जेलसम्म केयर गऱ्यौँ नि, अनि यति जेलसम्म केयर गर्दाखेरि पनि उहाँलाई चाहिँ जस्ट उहाँको ऊबाट चाहिँ ब्लिडिङ भइरहेको छ होइन, रगत बगिरहेको थियो। अनि रगत बगिराख्दाखेरि प्लेटलेट्सको एकदम कमी भएर 4 दिनदेखि हामीले ओ पोजिटिभ ब्लड खोजी खोजी, अनि ब्लड ब्याङ्कले पनि छैन बनाउनुपर्छ छैन बनाउनुपर्छ भन्दा भन्दा हिजो भर्खर डोनर भेटाएर हिजो राति 8 बजे पिआरपी बनाएर यहाँ ल्याएको होइन, 12 बजीसम्म हामी यहाँ थियौँ। त्यसो भनिराख्दाखेरि एकदम बलात्कार भएको हो भन्ने आशंका चाहिँ छ, किनकि उहाँको पछाडि यो हिपको पछाडितिर यतातिर सबै निलडाम नै निलडाम थियो क्या। अनि तर पनि यस्तो काटेको घाउहरू हुन्छ नि, कसैले ठोकाएरै हानेको जस्तो चाहिँ केही थिएन। उहाँलाई सिर्फ जिउहरू उचाल्न सक्नुहुन्न, केही पनि छैन होइन, तर पनि जिउहरू उचाल्न सक्नुहुन्न भनिसकेपछि
बोल्नुहुन्छ कि बोल्नुहुन्न उहाँ?
त्यसो धेरै बोल्नुहुन्न, मजाले अलिकति घचघचाउनै पर्छ, धेरै घचघचाउनु पर्छ।
के भएको भन्दाखेरि मलाई यो भएको है, मलाई चाहिँ यसरी चाहिँ म माथि अन्याय भयो भनेर के भन्न सक्नुहुन्छ?
एकदम अचेत अवस्थामा हुनुहुन्थ्यो है दिदी।
अचेत अवस्थामा बेसुरी कुराहरू गर्नुहुन्छ।
हामीले यहाँ भिडियो छ होइन, उहाँ बोल्नुभएको, तर एकदम अचेत के जुम जुम उहाँलाई केही खुवाएरै त्यस्तो गरेको जस्तै हामीले आशंका गरेको चाहिँ केही खुवाएर त्यस्तो गरेको जस्तै हामीले त्यस्तो सोचिरहेको थियौँ।
को को हुनुहुन्छ अरे? तपाईँले सुन्नमा आएअनुसार तपाईँले त परिवारसँग पनि कन्ट्याक्ट गरिसक्नुभयो एकचोटि होइन, को को हुनुहुन्छ अरे उहाँको फ्यामिलीमा चाहिँ?
बुवा हुनुहुन्छ, काका हुनुहुन्छ अनि आमा हुनुहुन्छ। हामीले चाहिँ बुवा र काकालाई डाइरेक्ट कन्ट्याक्टै गऱ्यौँ, फोन नम्बर अहिले पनि मसँग छ होइन, प्रहरीले नै मलाई पत्ता लगाएर दिनुभएको हो। अनि मैले डाइरेक्ट कल गर्दाखेरि बुवा र काका चाहिँ कन्ट्याक्टमै आउनु भएर पनि अहिले चाहिँ फोन उठाउने बित्तिकै काटिहाल्नुहुन्छ। हिजो पनि ट्राई गरेँ मैले, अहिले फोन उठाउने बित्तिकै काटिदिइहाल्नुहुन्छ क्या।
मेरो त फोन नै उठाउनु भएन इभन।
पनि उहाँको छोरी हो जो उहाँको आफ्नै बुवालाई गर्नुभएको थियो, विवाहित, उहाँको लोग्ने चाहिँ कहाँ हुनुहुन्छ?
एकदम लोग्ने चाहिँ हामीले बुझेको अनुसार अब खै बुवाहरूको भनाइअनुसार चाहिँ उसले दुईवटा बच्चा, उसको दुईवटा छोरा छ अरे, अनि दुईवटा छोरा भए पश्चात ऊ चाहिँ लोग्नेबाट टाढिएको जस्तो कुराहरू बुझ्न आइएको छ। अब थाहा भएन होइन, अरूको अब हिस्ट्री त हामीलाई त्यति धेरै थाहा खुलेको छैन, फोनमा सुनेअनुसार चाहिँ त्यतिसम्म।
पक्कै पनि एकदमै दर्दनाक अवस्था छ, दर्शकहरूलाई देखाउन चाहन्छु। विशेष गरी एकजना महिला जो बुढानीलकण्ठमा अचेत अवस्थामा लडिरहेको अवस्थामा फेला पर्छिन् र नेपाल प्रहरीले गएर अस्पतालसम्म ल्याइदिन्छन्, तर अस्पताल के को आशले ल्याइन्छ भन्ने विषयमा यहाँहरूलाई पनि अवगतै विषय भएको कुरा हो। अस्पताल आइसकेपछि एउटा मान्छेले उपचार गर्न पाउनुपर्छ, उपचार गरिन्छ भन्ने चाहिँ विचारले चाहिँ अस्पताल ल्याइन्छ, तर त्यो अस्पतालमा उपचार हुँदैन। अस्पतालमा उपचार नभइसकेपछि दुईजना जसले उद्धार गर्नको लागि कृष्णा बहिनी चाहिँ पहिला पनि फिलिप्सलाई बचाउनका लागि धेरै लागि पर्नु भएको थियो। त्यसै गरी रिना दिदी हुनुहुन्छ, रिमा सापकोटा हुनुहुन्छ, उहाँले पनि चाहिँ
रिमा हिमालय वृद्धाश्रमबाट हो। हाम्रो यस्तो व्यवहारिक बुवाहरूलाई हामीले आश्रममा पनि लगेर राख्छौँ र यहाँ पनि हामीले बारम्बार उपचार गर्न ल्याइरहेका हुन्छौँ। त्यही अवस्थामा नै मैले उहाँलाई पनि यस्तो अवस्थामा भेटेको हो।
पक्कै पनि उहाँहरूले आर्थिक सहयोग गरेर उहाँले औषधि उपचार र त्यो बिरामीको रेखदेख गर्न आफै बसिरहनु भएको छ होइन कृष्णा बहिनी?
आज 12 बजे 1 बजीसम्म बसेको जस। अनि हिजो चाहिँ ठ्याक्कै डक्टरले फोन गर्नुभयो क्या, डक्टरले फोन गर्नु भइसकेपछि म कलेज आउन लागेको थिएँ होइन, अनि म यहाँ आएँ।
बिहानै हो,
अनि यहाँ आइसकेपछि एकदम सिरियस भइसक्यो, पिआरपी जसरी पनि चाहिन्छ, ओ पोजिटिभ पिआरपी भन्यो। अनि हामीले ब्लड ब्याङ्कमा फोन गर्दा पनि होइन छैन बनाउनुपर्छ, तपाईँहरू आएर दिनुहोस्, त्यही पनि आज होइन भोलि हुन्छ नि।
धेरै खोज्यौँ हामीले।
कुनै पनि ब्लड ब्याङ्कले चाहिँ हामीसँग छ आउनुहोस् होइन, हामी बनाइदिन्छौँ, बरु फर्म लिएर आउनुहोस् त्यस्तो चाहिँ भन्नु भएन क्या, हामीसँग छैन नै भनेर फोन काटिदिनुहुन्थ्यो। अनि हामीले बरु अनि त्यो मैले पोस्ट गरेको थिएँ क्या, हामीलाई ओ पोजिटिभ ब्लड चाहिएको छ, जोसँग छ प्लिज कन्ट्याक्ट गर्नु होला भनेर। अनि मेरै दाईहरू क्या, डम्बर दाई र युवराज दाईले चाहिँ डोनेट गरेर बेलुका कति म 3 बजे फर्म बुझाएँ सोल्टी मोडमा होइन। अनि फर्म बुझाइसके पछाडि दिदीले नम्बर दिइसकेको थियो एकजनाको, अनि हामीले एकदम पुलिसबाट कोअर्डिनेट गरेर नम्बर लिएको थियौँ क्या। अनि ब्लड ब्याङ्कमा गएर फर्म बुझाइसकेपछि दाइले मलाई फोन गर्नुभयो कि मेरो पनि ओ पोजिटिभ हो भनेर। अनि गएर डोनेट गरिहाल्नु भन्दाखेरि हामीलाई 5 प्याकेट पिआरपी चाहिएको, तर 3 बोका मात्रै बन्यो क्या। त्यही पनि नहुनुभन्दा बन्न चाहिँ बन्यो होइन, उहाँको त्यो बडीमा चाहिने व्हाइट ब्लड सेल चाहिँ गएको छ नि त। अनि तर नि एकदम क्रिटिकल कन्डिसन नै छ। फेरि यस्तो हुँदो रहेछ क्या, हामी 6-7 जनै सोसियल वर्कर किन नआओस् होइन, हामी सेवा गर्ने मन किन नआउँछ? हामी त कन्टिन्युसली रूपमा दिदी हुनुहुन्छ होइन, दिदीले एकदम धेरै सहयोग गर्नुहुन्छ। अनि कन्टिन्युसली रूपमा चाहिँ हामी 2-3 घन्टा मात्रै टाइम छुट्याएर रुटिन वाइज सेवा गर्छौँ क्या, जहाँ भए पनि, यहाँ भए पनि या बाहिर भए पनि होइन।
जस्तै
तपाईँको हाम्रो 2-3 घन्टाले चाहिँ उहाँलाई राम्रो हुँदैन क्या। तपाईँ एकजना आइदिनुहोस् होइन, बरु लाग्ने एक्सपेन्सेसहरू जति फ्री बनाउनु पर्ने हो हामी बनाइदिन्छौँ, जति लाग्नुपर्ने हो
परिवारको माया ममता भनेको छुट्टै हुन्छ नि त। परिवार आइदियो भयो भने र उहाँहरूले जिम्माले मात्रै
छुट्टै हुन्छ।
भन्नुभयो त्यो कुरा हामी खर्च गर्न तयार छौँ, तर तपाईँहरू
हामीले भनेछौँ खर्च गरे त्यो मात्रै होइन कि हामीले केही पैसाहरू उठाएका छौँ, आउनुहोस् भनेर पनि हामीले देखाइरहेछौँ।
त्योभन्दा चाहिँ के भन्नुभयो?
त्योभन्दा पनि हामी मेरो काम छ भन्ने, म 4 दिनपछि मकै रोप्नु छ, म मकै रोपेपछि आउने भन्ने कुरा भयो बुवाको। अहिले हिजो फोन गर्दा त काटेको काटै हो, काकाले पनि र बुवाले पनि।
मेरो साथीको अनुसार त होइन, रातामाटाबाट काठमाडौँ आइपुग्नु 2 घन्टा मात्रै लाग्छ अरे क्या। परिवार त्यस्तो होइन, तपाईँको मकै त अब अर्को साल पनि उम्रिन सक्छ होइन, तर तपाईँको छोरीको तलमाथि भयो भने त अर्को साल तपाईँले छोरी रोपेर त्यत्रो 30 वर्षको छोरी त पाउनुहुन्न नि त हो। उसले गर्यो होला, नराम्रो काम गर्यो होला, के के छ होला, ब्याड हिस्ट्री छ होला होइन, तर पनि तपाईँहरू भयो भने फुल्ने सम्भावना एकदम धेरै हुन्छ। किनकि मुना दिदीलाई पनि ठ्याक्कै दिपक सर, प्रवीण सरहरू हामीले गरेको पर्सिपल्टतिर नै, पर्सिपल्ट 2-4 दिन पछाडि उहाँको ऊ भेटेको थियो क्या, उहाँको हस्बेन्ड भेटेको थियो होइन। उहाँको परिवार भेटिसके पछाडि ऊ अहिले यस्तो राम्रो कन्डिसनमा हुनुहुन्छ, अब अहिले उठ्नै नसक्ने मान्छे अहिले ठिङ्ग्रेर बस्न सक्ने भन्नुभएको छ होइन।
पक्कै पनि एकदमै दुःखलाग्दो घटना छ जुन बुढानीलकण्ठमा व्यवहारिक अवस्थामा फेला परेकी महिलालाई लिनलाई चाहिँ परिवारले मानेनन्। आर्थिक अभाव भइरहँदा पनि बहिनीहरूले चाहिँ उपचार गरिदिन्छु भनेर भनिरहँदा पनि परिवारले लान नमानिसकेपछि पक्कै पनि यसमा खास केही रहस्य हुनुपर्छ भन्ने हामी आशंका पनि गर्न सक्छौँ। र विशेष गरी यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, त्यो अचेत अवस्थामा रहेको व्यवहारिक महिलालाई बचाउनका लागि यहाँहरूले आर्थिक सपोर्ट गरिदिन सक्नुहुनेछ। हामीले नम्बर पनि राखिदिएका हुनेछौँ, यहाँहरूले कृष्ण बहिनीलाई पनि फोन गर्न सक्नुहुनेछ। र विशेष गरी उहाँको खाता नम्बरहरू केही हामीले चाहिँ त्यो भिडियोको तल राखिदिनेछौँ। कृष्ण बहिनीसँग पनि हुन्छ नि तपाईँहरूसँग
खाता नम्बर चाहिँ नराख्ने होइन, किनकि फिलिपको उसमा पनि ठ्याक्कै एउटा मिडियालाई मात्रै, हजुरहरूलाई मात्रै दिएको थियो होइन। अनि त्यसमा नि एकजनाले चाहिँ मलाई खाता नम्बर दियो त्यसरी भनेको रहेछ क्या, त्यो हामीले कसैलाई दिएको थिएनौँ, त्यसो पर्सनल अकाउन्टबाट उ गर्नुभन्दा नि
बिरामीसँग रिलेटेड।
आएर यहीँ बिरामीसँगै आएर प्रत्यक्ष गर्दा राम्रो हुन्छ।
बिरामीसँगै आएर प्रत्यक्ष भेटेर सहयोग गर्न सक्नुहुन्छ होइन।
100 रुपियाँ नै किन नहोस्,
योभन्दा ठुलो सिन्धुलीवासीहरूलाई हामी के आग्रह गर्न चाहन्छौँ भने होइन, जस्तै फिलिपको केसमा ब्रिटेनलाई हामी यति धेरै दबाब भन्दा नि हामीले यति धेरै बोल्यौँ नि त, तपाईँको कोही मान्छे हामीसँग छ होइन, अचेत अवस्थामा लगभग 6-7 दिनदेखि हामी सेवा गरिरहेछौँ, हामीले ब्लड पाएनौँ, त्यही पनि 8-9 बजे रातिसम्म भौतारी भौतारी होइन, खोजी खोजीसम्म ब्लड ल्याएर दिइरहेछौँ होइन। तपाईँ आउनुभयो भने तपाईँको बिरामी फुल्न सक्छ हेर्नुहोस् होइन। हामीले 24 घन्टा कसैले दिन सक्दैन क्या।
उमेर छ बिचरा,
अनि त्यही भएर उहाँको आश्रम छ हेर्नुहोस्, अरू बुढाबुढीलाई पनि हेर्नुपर्छ, अरूलाई पनि सेवा गर्नुपर्छ। अनि मेरो कलेज छ होइन, त्यसो गरिराख्दा हामी 1-2 घन्टा मात्रै पर्सनली रूपमा सहयोग गर्ने, हामी कुनै संस्था, म चाहिँ कुनै संस्थामा आबद्ध छैन, उहाँ हुनुहुन्छ होइन, तर पनि उहाँको पनि आफ्नै जिम्मेवारी छ नि त होइन।
पक्कै पनि
त्यही भएर चाहिँ तपाईँहरू जसरी पनि आउनुहोस्।
परिवार जसरी हुन्छ हामी बिन्ती नै गर्छौँ होइन। आएर बिचरा अब 22-25 वर्षको केटी भनेको एकदम उमेर छ, उहाँलाई बचाइदिउँ।
उमेर छ,
उहाँले के गरेर एउटा भाँडै धोएर पनि किन खानुहुन्न, खानुहुन्छ नि, आफ्नो बच्चाहरू छन्। उहाँले गर्न सक्ने, हामीले गर्न सक्ने सहयोग हामीबाट भयो भने उहाँले आफ्नो जिन्दगीलाई पक्कै पनि फुलाउन सक्नुहुन्छ होला भन्ने हामीलाई आशा लगाएर नै हामी यति रात दिन लागेर हामी आफ्नै उसमा नै अहिले के गर्यो होला के भयो होला हाम्रो मनै उसैमाथि खनिरहेछ भने परिवार पक्कै पनि यस्तै गरी आइदिनु भयो भने उसको बाँच्ने एकदम सम्भावना धेरै नै छ र ऊ ह्याप्पी हुन पनि सक्छ होला भन्ने हाम्रो आशा यही नै छ र कामना पनि गर्छौँ उसलाई एकदम छिट्टो शीघ्र स्वास्थ्य लाभको कामना यही हो।
पक्कै पनि यदि बिरामीको आफन्त कोहीले हेरिरहनु भएको छ भिडियो भने पक्कै पनि तपाईँहरू पनि त्यति निर्दयी नबन्नको लागि अनुरोध गर्न चाहन्छु। तपाईँको छोरी हो, चेली हो, तपाईँले बचाउनको लागि उहाँहरूले सपोर्ट गरिरहनु भएको छ भने पक्कै पनि त्यसरी नभागिदिनु होला भन्न चाहन्छु।
आधा उमेर पनि बितेको छैन उहाँको होइन।
छैन
हेर्दाखेरि ठ्याक्कै रिमा दिदी जत्रो पनि छैन के, उहाँको त्यो बनावट हुन्छ नि त, त्यसोबाट नि हामीले चाहिँ एज एभरेज चढिराखिदिएको छौँ, तर पनि लाग्छ कि भर्खर 20-25 भन्दा बढी भएको छैन होइन।
25 भन्दा बढी हो।
सानोमा बिहे गर्नुभयो होला, 12 वर्षको छोरा छ भन्दै हुनुहुन्थ्यो, त्यो पनि जे भए पनि क्या एउटा नागरिकलाई हामी बचाउन यति कोसिस गरिरहेछौँ।
मानवताको नाता त देखाउनु पऱ्यो
यो चाहिँ होइन कि यो नभनिदिनु कि हामी तमासा गर्दैछौँ, मिडियामा आउनु भनेको हाम्रो एकदम ठुलो पछाडिको सबैभन्दा पछिको अल्टरनेटिभ पोइन्ट हो। किनकि 6 दिनसम्म हामीले बोलाउने भए पहिलो दिन नै आउनुहुन्छ नि त, आउनुहुन्न त, अनि आउनुहुन्थ्यो नि त। तर नि हामीले प्राइभेट सर्कलबाट उहाँहरूको परिवारलाई नै भेटाइसकेपछि पनि प्रहरीले गाउँपालिका वडामा वडा अध्यक्षलाई त्यस पछाडि गएर त्यहीँको मान्छेलाई।
सबै।
गएरै इन्फर्म गरिसके पछाडि पनि उहाँको परिवारले चाहिँ लिन चाहनु भएको छैन क्या। हामी त यसरी गरिराख्दाखेरि कुनै सङ्घ संस्थाले पनि यति धेरै बिरामी भएको मान्छे, खुवाउनै पर्ने मान्छे, यति उठ्नै नसक्ने मान्छेलाई त हेर्न गाह्रो मान्छ नि त। हामीले पठाउने पनि हाम्रो त उसले पनि मान्दैन। यही भिडमा बसिराख्दा एउटा बुढालाई, एउटा बालाई दिदीहरूले लानुभयो, हामी रिफर गऱ्यौँ होइन, सोनीले रिफर गर्नुभएको थियो। अनि त्यसो भनिराख्दाखेरि अब तपाईँ 7 दिन मात्र आएर हेरिदिनुहोस् होइन, एकदम राम्ररी तङ्ग्रिन्छ हेर्नुहोस्, ग्यारेन्टी दिएर भन्छौँ। उहाँको पिआरपी पाइसकेको छ, ओ पोजिटिभ, अब भर्खर भर्खर उपचार पनि हुन लागिरहेछ होइन, एडमिटेड कन्डिसनमा हुनुहुन्छ। अनि हामी एडमिट जसरी पनि गराइदिन्छौँ, तर नि हामी सहयोग गर्छौँ, हामी उठाइदिन्छौँ फन्ड तपाईँको लागि। बरु हामीसँग अलिअलि फन्ड छ, फिलिपको फन्ड पनि हामीले त्यही खर्च गरिरहेछौँ होइन, क्यान्टिन फीहरू तिर्दिन्छौँ, यो फार्मेसीको फीहरू बाहिर मार्केटमा किन्नुपर्ने फीहरूमा त्यस्तो टेन्सन नगर्नुहोस् होइन। तपाईँलाई बरु तपाईँ कुर्ने मान्छेलाई पनि खाना दिन्छौँ क्या, तर यति धेरै माया नमार्नुहोस् कि भोलि तपाईँलाई केही भइहाल्यो भने होइन, हाम्रो कसरी भन्नु अब होइन, तपाईँहरूलाई दोष त दिन चाहँदैनौँ होइन, तर पनि यो लास्ट अल्टरनेटिभ मैले दाइलाई राति फोन गरेको होइन त, ट्याक्कै म यहाँ एक्लै थिएँ क्या। अनि एक्लै हुँदाखेरि दिदी अब दिदी आश्रममा जानु परिहाल्यो, उहाँको आश्रम छ नि त होइन, एकजनालाई मात्रै हेरेर त्यत्रो आफ्नो रेस्पोन्सिबिलिटीमा भएको मान्छे छोड्ने कुरा आउँदैन नि त। अनि शिल्पिका पनि हुनुहुन्थ्यो, अनि शिल्पिका पनि जानुभयो। त्यस पछाडि अब कसलाई बोलाउने त्योभन्दा पनि लास्ट अप्सन चाहिँ मिडिया देखेर आएको होइन, हामी प्रचारबाजी गर्नु एउटा तमासा बनाउनु आएको चाहिँ होइन, त्यसो नभनिदिनु होला। तपाईँको सानो सेयरले होइन, तपाईँको सानो हेराइले चाहिँ उहाँको परिवार भेट्न सक्नुहुन्छ। हामीले त बुबासँग मात्रै कुरा गऱ्यौँ नि त होइन, तर
उहाँको मन पगालेर उहाँहरूलाई चाहिँ यहाँ छोरी सामु चाहिँ उपस्थित गराइदिनु हुन चाहिँ हामी विनम्र अनुरोध गर्छौँ।
विनम्र
पक्कै पनि यो भिडियो बिरामीको बुवा आमा आफन्तहरूसँग पुग्नको लागि बनाइएको हो र यहाँ आर्थिक सङ्कलन पनि केही रकम उहाँहरूले सपोर्ट गरिदिनु हुनेछ। यहाँहरू आइदिनु होला। तपाईँहरूलाई चाहिँ तपाईँको बिरामीले देख्यो भने केही हदसम्म उहाँको रोग निको हुने सम्भावना पनि छ, किनभने उहाँलाई सान्त्वना मिल्छ। पक्कै पनि अनुरोध गर्न चाहन्छु यहाँहरूले सपोर्ट पनि गरिदिनु होला, भिडियोलाई एकदमै धेरै सेयर गरिदिनु होला ताकि नेपालमा सबैजनाले र नेपालभन्दा बाहिर रहनुहुने नेपालीहरूले सबैले भिडियोलाई देखुन्, सेयर गरिदिनु होला भन्न चाहन्छु। र विशेष गरी यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। अन्त्यमा केही भन्न चाहनुहुन्छ तपाईँको दर्शकलाई?
मानवता यसरी मर्दैछ कि यस्तो लाग्न थालिसकेको छ होइन। हामी चाहिँ सामाजिक काम गरेर हिँड्ने मान्छेको मात्रै काम हो सघाउनु होइन, कसैलाई सहयोग गर्नु भन्ने कुरा चाहिँ त्यस्तो भइरहेको छ क्या अहिलेको जमानामा होइन। तर त्यस्तो चाहिँ होइन होइन, हामी सामाजिक सेवामा लागेको मान्छेको मात्रै मानवता जगाउने काम हो। त्यस्तो भनिराख्दाखेरि मानवता झन् झन् मर्दै जानेछ, यो संसारबाट मानवता झन् झन् खुस्किँदै जानेछ। त्यसो भनिराख्दाखेरि चाहिँ हामीले तपाईँलाई कुनै परिवारलाई इन्फर्म गराइसके पछाडि त होइन, इभन मेरो दाइ पागलै हुनुहुन्थ्यो भने नि मेरो मम्मीले सुन्नुभएको भए आउनुहुन्थ्यो क्या दौडेर होइन। मेरो दाइ हराउँदाखेरि मैले फिल गरेको कुरा भनेको चाहिँ तपाईँको जस्तै ब्याड हिस्ट्री भए पनि, तपाईँको जस्तै नराम्रो इतिहास भए पनि तपाईँको आमा बुबा भनेको एकदम मुटुको टुक्रा हुन्छ होइन। त्यसरी तपाईँले माया मार्नै सक्नुहुन्न होइन। तपाईँले आज माया मार्नुभएको छोरीलाई भोलि मान्छेले सिको गरेर अर्कोले माया मार्छ हेर्नु। त्यसै गरी उहाँको त अधवैँस पनि बितेको छैन नि त, त्यही भएर आइदिनु होला।
त्यसरी आइदिनु होला होइन। उहाँको चाहिँ यो उपचारको लागि हामी जति खटिनुपर्छ हामी खटिन्छौँ, हामीले सकेको। तर तपाईँहरू आएर उपस्थित भएर अगाडि मात्र बसिदिनु भयो भने पनि हामीलाई पनि सहज हुन्छ। त्यसैले गर्दाखेरि हजुरहरू जसरी हुन्छ आइदिनु होला, बिन्ती गर्छौँ हामी, त्यही नै हो हाम्रो भनाइ।
पक्कै
छोरीबाट पक्कै गल्ती भयो, केही गल्ती त भयो होला, उहाँलाई चित्त दुख्यो होला, तर त्यो भन्दैमा मान्छे मरणमा परेको छ, मरण अवस्थामा त सब मरणलाई शरण त दिनै पर्छ नि भन्दा तपाईँले यो कुरा बुझेर जसरी भने पनि आइदिनु होला, यही हाम्रो विनम्र अनुरोध।
पक्कै पनि अनुरोध गर्न चाहन्छु, यो भिडियो हेरिसकेपछि पक्कै पनि यहाँहरू हस्पिटलसम्म आइपुग्नुहुनेछ। यति बेला वीर अस्पतालमा हुनुहुन्छ तपाईँका बिरामी, जो बिरामीको आफन्तले यदि यो भिडियो हेरिरहनु भएको छ भने पक्कै पनि एकचोटि आएर उहाँहरूसँग कन्ट्याक्ट गरिदिनु होला भन्न चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। तपाईँले समय दिनुभयो, एकदमै धेरै धेरै धन्यवाद।
Thank you so much.
Thank you, thank you, thank you very much.
तिमीलाई त्यहाँ आएर प्रहरी आउनु भयो भने फेरि अहिले गाली गर्नुहुन्छ भन राम्रोसँग भन त। तिम्रो घर कहाँ अरे? सिन्धुली। नाम के हो? के अरे? अस्मिता तामाङ। अनि तिमीलाई कति कहाँ, तिमी कहाँ बस्थ्यौ? तिमी कहाँ बस्थ्यौ भन त? जहाँ जहाँ पाए त्यहीँ त्यहीँ बस्ने। अनि आइमे मान्छे जहाँ जहाँ पाए त्यहीँ त्यहीँ बसेर अनि तिम्रो सुरक्षा भयो त? के भएको खास हो? तिमीलाई के भएको थियो भन त? आज तिमी बिहान खाना खायौ? खाएन? कति बजीदेखि तिमी घर बसेको ठाउँमा रोक्नु हिँडेको भन त? कहाँ हो यो, बाहिर भएको कि? 8:30 बजीतिर हो? 8:30 9 बजीतिर। तिमीलाई कुटेको चाहिँ कसले हो? कुटेको होइन?
कोसँग गएको थियौ भन त?
अघि भर्खर तिमीले कुटेको भनेको होइन?
तिमी कोसँग गएको थियौ भन त? एक्लै? कसले लिएर गएको थियौ? कसैले तिमीलाई पक्कै लिएर गएको थियो नि, तिमी यत्तिको यो अवस्थामा त भएन नि, हो त? अनि भन न त ल, के हो सत्य भन त? आँखा हेर त, आँखा हेर, आँखा हेर, आँखा हेर त, ल भन, भन।
पानी खाने हो, पानी खाने।
भन नि त ल, भन त। तिमीले के यसमा अहिले आएर लैजाउँ नि, हुन्छ नि, त्यो साइडमा अहिले आएर लानु मिल्छ नि त, त्यो लिएर आउनु हुन्छ, त्यही गर्नु, निकाल्नु त
यसलाई त उता घरै लगेर राख्नु पाएको हुन्छ कि
ए यस्तो उचाल भाइ, यसरी नै लानुपर्छ। छोड्नु शान्ति, आऊ आऊ आऊ, हामी अगाडि।